सो हे गाइज, अब चाहिँ हामीहरू गइरहेको छौँ दोकान। दोकान के को लागि थाहा छ? किनभने हामीहरूले आज चाहिँ चटपटे खाने प्लान गरेको छौँ। यहाँ हेर्नु, मेरो भाइ आइरहेछ साइकलमा। त्यो सनको एन्टीलाइट परेको कारणले चाहिँ देखिन लाग्छ होइन। अलि म गोरी छु नि त, त्यही भएर अलिअलि देखिएको छु हो भाइ। अनि त्यही हो। अनि त्यसपछि अब अहिले चाहिँ हामी दोकान गइरहेको छौँ। अनि हजुरहरूलाई देखाउँछु हामीले के के सामान किन्यौँ भनेर होइन। अनि त्यसपछि फेरि चटपटेको लागि सामान वामान किनेर अनि घर जान्छौँ। अब यहाँबाट सिधै घर गएर सामानहरू देखाउँछु है हामी हजुरहरूलाई। हेर्नु गाइस, यहाँ विपुलजीलाई साइकल चलाउन एकदमै गाह्रो भयो जस्तो लाग्छ।
मलाई बहुत गाह्रो हुला छ साइकल चलाना।
भाइ तिमी नेपाली नभए तिमी हिन्दी बोल्दा हुन्छ
मेरी नेपाली बहुत बेकार है ना।
या और मेरी हिन्दी बहुत बेकार है। थाहा छ के हुन्छ? सो मेरो चाहिँ के हुन्छ भनेपछि होइन, सबैको चाहिँ पछाडिदेखि अङ्कल हँसाउन लाग्छ ए। अनि त्यसपछि मेरो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के भन्न थियो भुलिगएँ, म एकदम भुलक्कड छु होइन। अनि चाहिँ मेरो के हुन्छ भनेपछि भाइको चाहिँ नेपाली बोल्दाखेरि अलिक बेकार हुन्छ भन्छ, मेरो चाहिँ फेरि हिन्दी बोल्दाखेरि मैले इफ हिन्दी बोल्न ट्राई गरेँ भनेपछि नि हाँस्नु हुने हो। यदि कमेडी मलाई खुदै फन्नी लाग्छ मैले हिन्दी। अब हजुरहरूको त कुरै छोडिदिनु। अब हामी सिधै दोकानमा पुगिरहेछौँ। दोकानमा पुगेपछि फेरि हजुरहरूलाई देखाउँछौँ। गाइज अब हामी चाहिँ दोकानको नजिक नजिक पुगिरहेछौँ। अनि हेर्नु यहाँको, यसलाई भन्छन् हनुमान चोक, the famous Hanuman चोक। यो चाहिँ पहिला थिएन, आज भोलि बनाएको। हेर्नु कति ग्रिनी छ, ट्रीहरू सबै प्लान्टहरू लगाएको छ। यहाँ चाहिँ हाम्रो हनुमानजीको मन्दिर छ। यहाँ चाहिँ मूर्ति भएको कारणले चाहिँ यहाँ हनुमानजीलाई स्थापित गरेको कारणले गर्दा चाहिँ यसलाई हनुमान चोक भनेर नाम दिएको हो। अहिले चाहिँ हामी अङ्कलको दोकानमा आइसकेका छौँ सामान वामान ल्याउन। अनि त्यो सामान वामान किनेपछि फेरि हामी हजुरलाई चाहिँ अपडेट दिन्छौँ है। गाइज यस्तो ग्रिनी हजुरहरूले कहीँ देख्नुहुन्छ? इन्डियामा आउनुभएको थियो पसलबाट, भर्खरै पुग्नुभयो, घर जानु लागेपछि हामी पनि घरको नजिक नजिक पुगिहाल्यौँ। अहिले चाहिँ हामी फिलहालको लागि चाहिँ यहीँ छौँ। यहाँ चाहिँ मेरो भाइ छ, सामान लिएर आउनु लाग्छ। भाइ हुँदा अन्त आफ्नो हातमा किन बोक्ने भनेर no I blah blah blah. Hey guys, हामीहरू चाहिँ घरमा पुगिसकेका थियौँ। पुगिसकेपछि अब चाहिँ सबै कुरा चाहिँ बनिसक्यो चटपटेको। तर उसमा अब चटपटे बिना खट्टो, नाम त चटपटे छ होइन, चटपटेमा बिना खट्टोको केही लाग्छ चटपटे जस्तो। सो हामीसँग कालो चुक चाहिँ राम्रो लाग्दैन क्या मलाई, अनि त्यसपछि म राम्रो लाग्दैन अनि म हाल्दैन पनि। हाम्रो बारीमा लागेको छ। मेरो साथ मोय मोय भयो गाइस, म रङ बाटोबाट आइगएँ। हेर्नु गाइस, चटपटे गरेर ऊ त्यहाँ छ, म यहाँ आएँ। वाट, यो पुरा पानी छ यता। म भुल जान्छु क्या, भुलक्कड भएको छु, एकदमै एकदमै भुलक्कड भएको छु। अहिले भर्खरै मैले मेरो सामने यति राम्रो आम पाएँ, जो चाहिँ कुहिएको छ। यो चाहिँ आमको रुख, यो चाहिँ भोगटेको रुख, यो चाहिँ अम्बाको रुख, यो चाहिँ एउटा सानो रुख छ, यसमा आम हेर्नु गाइस, लुक। मेरो फेरि चाहिँ यही बाटोतिर आइसक्यौँ। किन म अघि वहाँबाट आउन थिएँ, म यहाँ यो पानीमा म कसरी आउँथ्यो होला। यहाँ रोपाइँ गरेको खेत। यहाँ चाहिँ हाम्रो निम्बुको बोटा, यो चाहिँ हाम्रो निम्बुको बोटा हो होइन। निम्बु त खै कति धेरै लगाएको छ। ए गाइस, हामीले निम्बु पनि लिएर आइसक्यौँ। देख्दाखेरि सानो छ नि, तर यसको भित्र यति रस भरेर।
आज के ब्लॉग में है इतना ही। आपसे मैं कल मिलता हूँ और लाइक और सब्सक्राइब जरूर कर देना गाइस। एक आपके लाइक और सब्सक्राइब से मेरा जो दिल खुश होता है ना गाइस, वो मेरे को पता है गाइस। चलो एक लाइक और सब्सक्राइब जरूर कर देना गाइस। अब मैं मिलता हूँ आपसे कल के ब्लॉग में। आज के लिए इतना ही, बाय बाय।